Hello guys, welcome to my new video, new day, new भिडियोमा। आज चाहिँ म बिहानै काममा निस्केको छु। बिहान त के भन्नु, 7:30 भइसक्यो होला। पानी परेर यस्तो भइरहेछ। पानी त हल्का सिमसिम सिमसिम पनि परिरहेछ होइन। अब भिडियो बनाउनलाई भए पनि, काम गर्नलाई भए पनि निस्किरहेको छु म। अब यस्तै छ। मेरो लक्ष्य त के थियो भने, मैले मेरो त अब युट्युब त नयाँ रेन्डमली नयाँ खोलेको हो नि त। अब आफन्त भनेको यस्तो हुँदो रहेछ कि फ्रीमा पनि सपोर्ट नगर्दो रहेछ क्या आफन्तहरू चाहिँ, यस्तो हुँदो रहेछ। सायद तपाईँलाई परेको छ कि छैन, मलाई त पऱ्यो क्या। मैले त रेन्डमली खोलेँ अनि यस्तो सोचेर खोलेँ कि मैले युट्युब होइन। अब सुरुमा त सपोर्ट गर्ने कोही पनि हुँदैन नि त। अब सुरुमा सपोर्ट गर्ने भनेको फ्यामिली हो, आफन्त हो होइन। अनि मेरो फेसबुकमा चाहिँ 300 प्लस फलोवर थियो क्या। अनि त्यसमा 100 जना त मेरो आफ्नै आफन्त पर्ने, मलाई चिन्ने साथी सर्कल हरेक कुरा नजिकको मान्छे भनेको 100 जना जति छ क्या। कमसेकम मेरो च्यानललाई 100 जनाले सब्सक्राइब गरिदिन्छ होला। अनि सब्सक्राइब गरिदिएर च्यानलमा भएको भिडियोहरू एटलिस्ट 10 मिनटको भिडियो त हेरिदिन्छ होला, दिनमा 10 मिनट त दिन्छ होला नि जस्तो पनि लाग्थ्यो क्या। त्यस कारण मैले च्यानल खोलेँ, किनकि 100 जनाले 6 महिना 10 मिनट 10 मिनट हेरिदियो भने मलाई चाहिँ च्यानलमा ग्रो हुन अलि राम्रो हुन्थ्यो क्या। पछि भन्ने कुरा त अब अलिकति अरू मान्छेहरूले पनि हेर्थ्यो होला होइन, आफन्तहरूको सहयोग त भइरहेको थियो, त्यस्तो लाग्थ्यो मलाई। अब त्यो चाहिँ नहुँदो रहेछ क्या आफन्तहरूमा। अब खै किन हो, मलाई दिनमा 10 मिनट 5 मिनट दिन पनि यस्तो कन्जुसाइ गर्दो रहेछ क्या आफन्त भनेको। यस्तो सिबाई लन्च हुँदो रहेछ कि अब के गर्ने, यस्तो रिस उठ्छ, रिस उठेर के गर्ने होइन। अब भिडियो राम्रो छैन भन्छ होला क्या मन मनै, के भिडियो हेर्ने यस्तोको भन्छ होला। अब नयाँ नयाँमा अब क्यामेरा पनि राम्रो छैन होइन, माइक पनि छैन। अब
क्यामेराको सेटअप चाहिँ यस्तो छ है। यो लहराले बाँधिरहेको छु। यो खासै माथि पनि आउँदैन है। अब यसको ऊ पनि छैन, माइक पनि छैन। माइक चाहिँ मुसाले काटिदियो, गाउँमा राखिरहेको थिएँ, अब अहिले युज गर्दा मुसाले नै काटिदिएछ। अब के गर्ने, यस्तो छ।
हुन त अब मेरो भिडियोमा क्वालिटी त राम्रो छैन, मलाई थाहा छ, साउन्ड क्वालिटी पनि राम्रो छैन, किनकि म नयाँ नयाँ हो नि त। अब सबै कुरा राम्रो चिज किन्न सकेको छैन होइन, त्यो त म मान्छु। तैपनि यार त्यो टाइमै नभयो भने यार कमसेकम हुन्छ नि अलिकति 10 मिनटसम्म नहेरे पनि त्यसलाई भिडियोलाई यसो प्ले गरेर छोडिदिँदा अनि त्यो भिडियो सिद्धिएपछि लास्टमा लाइक या कमेन्ट गरिदिँदा भइहाल्छ नि यार। के पैसा लाग्छ, के समय खर्च हुन्छ र त्यसमा? अब त्यति पनि गर्न सक्नुहुन्न आफन्तहरूले होइन। अब त्यसमा त दुःख लाग्छ मलाई, तर केही छैन, उहाँहरूले सपोर्ट गर्नु भएन भन्दै म भिडियो बनाउनु चाहिँ छोड्दिनँ होइन। अब म जति सक्दो राम्रो बनाउने चाहिँ प्रयास गर्छु। अब एक दिन आफन्तहरूले मेरो भिडियो, युट्युबको भिडियो खोजी खोजी हेर्ने बनाउने चाहिँ मेरो धोको भयो अहिले। यो चाहिँ मेरो च्यालेन्ज भयो आफन्तहरूलाई चाहिँ। अब दर्शकहरूले कतिको सपोर्ट गर्नुहुन्छ भन्ने कुरा चाहिँ हो। अब आफन्तहरूको त मैले आशै मारिसकेँ अहिले होइन। अब कमसेकम आफन्तहरूले 100 जनाले भए पनि एटलिस्ट 6 महिना मलाई सपोर्ट गरिदिएको भए, एभ्री डे 10 मिनट टाइम दिएको भए मलाई चाहिँ धेरै सपोर्ट हुन्थ्यो होइन। त्यो चाहिँ गर्नु भएन, मलाई चाहिँ ठिकै छ। यो च्यालेन्जिङ कुरा हो, च्यालेन्ज म फेस गर्न चाहन्छु होइन। अब आफन्तहरूले सब्सक्राइब गर्नु पनि परेन, आफन्तहरूले भिडियो हेर्नु पनि पर्दैन होइन। अब जतिजनाले सब्सक्राइब गर्नुभएको छ, जतिजनाले भिडियो हेर्दै हुनुहुन्छ, हेर्नुहुन्छ, उहाँहरूले चाहिँ कमेन्ट गर्नु होला। कमेन्ट गर्नुभयो भने कमेन्ट गर्नु होला। कमेन्ट गर्नुभयो भने कसले गरेको रहेछ, कसले हेरेको रहेछ भन्ने चाहिँ थाहा हुन्छ होइन। यति चाहिँ मेरो लागि सपोर्ट गर्नु होला। अरू चाहिँ आफन्त भन्ने कुरा चाहिँ कसैले आफन्तले सहयोग गर्ला भन्ने कुरा चाहिँ कसैले मनमा त नलिनु होला है। मलाई चाहिँ पढिआयो अहिले चाहिँ। अब आफन्त भन्ने कुरा चाहिँ पराई हुँदो रहेछ क्या।
पराईको चाहिँ बरु आफन्त हुँदो रहेछ। अब यो दुनियाँ चाहिँ यस्तो रहेछ क्या। अब तपाईँहरूलाई पनि परेर भोग्नु भयो होला कुनै कुनैले, तर मैले चाहिँ अहिले भोगेँ। ठिक छ, मेरो आफ्नै आफन्तहरूले, आफ्नै साथीहरूले पनि यो भिडियो हेर्नै चाहँदैन क्या, किनकि खै अब भोलि गएर यसले प्रगति गर्छ, युट्युबमा राम्रो हुन्छ भनेर हो कि या खै के भएर हो, त्यो बारे मलाई थाहा छैन, उहाँहरूले नै जान्नु होला। अब आफन्तको कति कुरा गर्ने होइन। अब ठिकै छ, म काममा निस्केको छु। अब यहाँदेखि म अहिले भर्खर जडीबुटी कटेर यहाँ खापे चोकमा आइपुगेको छु। म चाहिँ अहिले पेप्सीकोला जाँदैछु होइन। पेप्सीकोला गएर एकजना दाइलाई लिएर काममा जाँदैछु। हेर्नु परिरहेको छ, झिमझिम हेर्न सक्नुहुन्छ, यो क्यामेरामा पनि पानी परिरहेको होला। आफन्तहरूले फ्रीमा गर्ने सहयोग पनि नगर्दो रहेछ भन्ने चाहिँ मलाई अहिले फिल भयो। अब पैसा मागेको छैन यार, खानेकुरा मागेको छैन, लुगा लत्ता मागेको छैन, अरे एउटा फ्रीमा दिन सक्ने उपहार भनौँ न, एक दिन कमसेकम दिनमा 10 मिनट, दिनमा 10 मिनट हेरिदिनुहोस् र एउटा च्यानल सब्सक्राइब गरिदिनुहोस् भन्दा पनि यति कन्जुसाइ गर्नु हुँदो रहेछ भन्ने कुरा चाहिँ अहिले मैले भोगेँ। ठिक छ, कमसेकम एक दिनको लागि चाहिँ होइन है, एक दिनको लागि सब्सक्राइब गरेर एक दिनको लागि 10 मिनट हेरेर चाहिँ मलाई सपोर्ट हुँदैन, किनकि एभ्री डे 10 मिनट, एभ्री डे 10 मिनट हेर्नु पऱ्यो र च्यानल सब्सक्राइब गरिदिनु पऱ्यो र कमेन्ट पनि गर्नु पऱ्यो कि। अब कमेन्ट गरेन भने कसले हेऱ्यो कसले हेरेन भन्ने कुरा थाहै हुँदैन कि है। अब कमेन्ट गर्नुभयो, लाइक गर्नुभयो भने सपोर्टले पनि, युट्युबले पनि त सपोर्ट गर्छ हामीलाई, त्यो चाहिँ हुन्छ है। यस्तै छ, सक्सेस पाइएला नपाइएला तैपनि मेरो कोसिस चाहिँ जारी रहनेछ।
साथीहरू, पानी परेर बिजोग भयो, पानी परेर बिजोग भयो। रेनकोट लगाएर हिँड्दा पनि सकिँदैन रहेछ, भिजाइहाल्यो। अब म चाहिँ रुमतिर लाग्दैछु साथीहरू है। अब अहिलेसम्म भिडियो हेरिदिनु भयो, thank you so much. च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला है त। मोबाइल भिजिसक्यो, अब गाह्रो छ भिडियो गर्न पनि। पानी धेरै ठुलो पनि आएको छैन, धेरै सानो पनि आएको छैन है, तर भिजाइहाल्छ पानीले चाहिँ। मैले चाहिँ अहिले चाहिँ राइड गरिनँ, यसो पेसेन्जर बोक्ने काम चाहिँ गरिनँ मैले। अब एउटा आफ्नो काम भ्याएर आएँ। अब म रुमतिर जाँदैछु है त।